तपाईँ डाक्टर बन्न चाहनुहुन्छ, किनकि नेपालमा सबैभन्दा धेरै सपना यही छ बुवा आमाले मेरो छोरा पढेर डाक्टर बनोस् या मेरो छोरी पढेर डाक्टर बनोस्, र धेरै विद्यार्थी पनि अलिकति टाढाबाटले के भन्छ भने म डाक्टर बन्छु भन्ने नै कुराहरू आउँछ। त्यही भएर मैले डाक्टरबाटै सुरु गरेँ। डाक्टर बन्नको लागि 9 क्लासदेखि नै के राम्रो हुनु पर्यो भन्दाखेरि साइन्स एकदमै राम्रो हुनु पर्यो र अर्को म्याथ र इङ्ग्लिस, यो तिनवटा कुरालाई 9 क्लासदेखि नै राम्रो बनाएर लिएर जाने। र कुनै विद्यार्थीको इङ्ग्लिस राम्रो छैन, साइन्स राम्रो छैन र म्याथ राम्रो छैन भनेपछि त्यसलाई डाक्टर बन्न अलिकति गाह्रो छ। म्याथ अलिकति कमजोर भए पनि काम चल्छ, तर साइन्स र इङ्ग्लिसलाई राम्रो बनाउने। अब आयो इन्जिनियर बन्नको लागि। इन्जिनियर बन्नको लागि इङ्ग्लिस राम्रो चाहियो, म्याथ राम्रो चाहियो, यो दुईटा कुरा एकदमै राम्रो चाहियो। अब त्यसमा साइन्स अलिकति कमजोर भए पनि काम चल्छ, तर म्याथ भनेपछि इन्जिनियरको लागि सबभन्दा महत्त्वपूर्ण विषय। अब पाइलट बन्नको लागि चाहियो। पाइलट बन्नको लागि के चाहियो? अब यो इङ्ग्लिस त चाहियो चाहियो, त्यसपछि के चाहियो तपाईलाई? स्पेसली भन्दाखेरि म्याथ र फिजिक्स चाहियो। साइन्सभित्रको भाषा, साइन्सभित्र पछि गएर हामीले फिजिक्स, केमिस्ट्री, त्यसपछि बायोलोजी, त्यसपछि जुलोजी, यो चारवटा कुराहरू पढ्नुपर्छ। त्यो मध्ये पनि म्याथ र फिजिक्स राम्रो भएन भने पाइलट बन्न अप्ठ्यारो छ। यो भयो डाक्टर, पाइलट र इन्जिनियरको कुरा। अब जाम त्यसपछिको, धेरै बुवा आमाले सोचेकै हुनुहुन्न कि मेरो छोराछोरीले सिए पढाउनु पर्छ भनेर। सिए भनेको कमर्स ब्याकग्राउन्डबाट जाने हो, डाक्टर, पाइलट, इन्जिनियर भनेको साइन्स ब्याकग्राउन्डबाट जाने हो। सिए पढ्नको लागि या कमर्स ब्याकग्राउन्डबाट भविष्यमा आफ्नो करियर बनाउनको लागि सबभन्दा पहिला इङ्ग्लिस राम्रो चाहियो, त्यसपछि लेखा विषय राम्रो चाहियो। पछि लेखा विषयलाई एकाउन्टेन्सी र फाइनेन्स भनेर छुट्याइएको हुन्छ र दुईटैमा राम्रो विद्यार्थीको पकड हुनु पर्छ। यो भयो सिए को कुरा। ब्याङ्किङ सेक्टरमा जानको लागि भविष्यमा तपाईले चाहनु भएको छ कि मेरो छोराछोरी ब्याङ्किङ सेक्टरमा जाओस् या ब्याङ्कको म्यानेजर बनोस् या ब्याङ्कको क्यासियर बनोस्, त्यो क्षेत्रको लागि धेरै धेरै आमा बुवाहरूले नबुझेर उहाँले के भन्नुहुन्छ, कमर्स पढेपछि ब्याङ्कमा जागिर पाइन्छ। कमर्स पढ्नुभन्दा नि फाइनेन्स पढ्नुपर्छ, कमर्सभित्र पछि फाइनेन्स पढ्नुपर्छ। यो 11 क्लासदेखि रोज्न पाइन्छ, 9 क्लाससम्म रोज्न पाइन्न। 9 र 10 मा फाइनेन्स भन्ने विषय हुँदैन। 11 क्लासदेखि फाइनेन्स पढ्ने हो। ब्याङ्किङ सेक्टरमा जाने जति पनि विद्यार्थीहरू छन् उहाँहरूले 11 क्लासमा गएर के रोज्नुपर्छ? फाइनेन्स रोज्नुपर्छ र 9 क्लासदेखि नै लेखा विषय रोज्ने। अब कमर्स पढ्ने विद्यार्थीले 9 क्लासमा अप्सनल म्याथतिर दिमाग लगाउने होइन। मैले आफैले नै अप्सनल म्याथ पढेको हो 9 क्लास र 10 क्लासमा। पछि मैले 11 क्लासदेखि कमर्स विषय रोजेँ र मैले जति समय अप्सनल म्याथको लागि इन्भेस्टमेन्ट गरेँ त्यो मेरो लागि खेर गयो, किनकि कमर्स पढ्ने विद्यार्थीको लागि अप्सनल म्याथ धेरै काम लाग्नेवाला छैन। त्यही भएर विद्यार्थीहरूले कमर्स अर्थात् ब्याङ्किङ सेक्टरमा जानु छ, भोलि सिए बन्नु छ, त्यता छ भने अप्सनल म्याथमा दिमाग नलगाएर कम्पलसरी म्याथ एकदमै राम्रो बनाउनु जरुरी छ। अब तपाईँ नेता बन्न चाहनुहुन्छ या तपाईँको बुवा आमाहरू पहिले नेता हुनुहुन्छ या विद्यार्थीको पनि भविष्यमा म नेता बन्छु र देश सेवा पनि गर्छु र आफ्नो पनि सेवा गर्छु, अर्थात् आफ्नो पनि कमाइ गर्छु र देशको पनि सेवा गर्छु भन्ने मनमा लाग्छ भने उनीहरूले ह्युमेनिटिज अर्थात् आर्ट्स भनेर भनिन्छ, आर्ट्स पढ्नुपर्छ। आर्ट्सभित्र के के पढ्ने? पोलिटिकल साइन्स पढ्न सकिन्छ र सोसियोलोजी, यो दुईटा कुराहरूलाई ध्यानमा दिनुपर्छ। 9 क्लासमै विद्यार्थीले भर्ना एडमिसन लिने बेलामा के ध्यान दिनु पर्यो भन्दाखेरि उसको एक त अङ्ग्रेजी राम्रो हुनुपर्छ। हाम्रो देशका कति नेताहरूले अङ्ग्रेजी नजानेर ठाउँ ठाउँमा बहुत बेइज्जती गराएका छन्। तपाईँ साँच्चै नै नेता बन्न चाहनुहुन्छ भने अङ्ग्रेजीको पकड राम्रो बनाउनु होला। त्यसपछि सोसल स्टडी अर्थात् समाज के हो भनेर बुझ्न जरुरी छ नेताहरूले। र हाम्रो नेताहरू एक त पढेका छैनन्, अर्को पढेका भए पनि समाज के हो अर्थात् सोसल स्टडी र अङ्ग्रेजी नपढेका र पोलिटिकल साइन्स, यो तिनवटा कुरा नपढेका नेताहरू धेरै सफल हुँदैनन्।
यसैमा मैले एउटा कुरा जोड्न चाहेँ। अहिले गगन थापा अमेरिकामा गएर पढ्दै हुनुहुन्छ। थाहा छ गगन थापा राम्रो नेता हुनुहुन्छ, म पार्टीको कुरा गर्दिनँ, तर गगन थापा राम्रो नेता हुनुहुन्छ, मैले मान्छु, सबैले मान्छन् र पढाइको भ्यालु त्यहाँ हुन्छ। त नेता बन्नको लागि के पढ्नु पर्यो? पोलिटिकल साइन्स, सोसियोलोजी र इङ्ग्लिस, यो तिनटा विषयलाई रोज्ने हिसाबले जानु होला। यो अप्सनल म्याथ र म्याथको धेरै नेता बन्नको लागि आवश्यकता छैन। अब आयो पत्रकार बन्नको लागि। पत्रकार बन्नको लागि सबभन्दा पहिला इङ्ग्लिस चाहिन्छ, त्यसपछि सोसल स्टडी चाहिन्छ, किनकि समाजमा के घटेको छ, कसरी घटना घटेको छ भन्ने कुरा सोसल स्टडीबाट बुझ्ने कुराहरू हो र हाम्रो समाज बुझ्नको लागि सोसल स्टडी चाहिन्छ। त्यसपछि इङ्ग्लिस सोसल स्टडी पछि आयो जर्नलिस्ट। जर्नलिज्मको पढाइ 9 क्लासमा हुँदैन, 11 क्लासदेखि सुरु हुन्छ। भविष्यमा पत्रकार बन्नु छ या एडिटर बन्नु छ भनेपछि तपाईले के पढ्नु पर्यो? ह्युमेनिटिजतिर, आर्ट्सतिरको विषय लिने हो र त्यसमा इङ्ग्लिस चाहियो, त्यसपछि सोसल स्टडी र जर्नलिस्ट, यो तिनटा विषयलाई एकदमै ध्यान दिएर पढ्नु पर्यो। कुनै कुनै विद्यार्थीको बुवा आमाले आफ्नो छोराछोरीलाई के भन्नुहुन्छ भन्दाखेरि तिमी भविष्यमा गएर एनजिओ र आइएनजिओमा काम गर्ने हो। एनजिओ र आइएनजिओमा काम गर्नको लागि इङ्ग्लिस राम्रो चाहिन्छ, त्यसपछि सोसल स्टडी राम्रो चाहिन्छ, किन कुनै पनि एनजिओ र आइएनजिओले काम गर्ने भनेको समाजमा गएर हो। समाजमा गएर काम गर्नको लागि सोसल स्टडी र अंग्रेजी राम्रो बनाउने। कम्प्युटर इन्जिनियर, थुप्रै बुवा आमाले आफ्नो छोराछोरीलाई कम्प्युटर इन्जिनियर बनाउन चाहनुहुन्छ। कम्प्युटर इन्जिनियर बन्नको लागि के चाहियो? सबभन्दा पहिला त इङ्ग्लिस चाहियो, त्यसपछि कम्प्युटरको राम्रो ज्ञान चाहियो र त्यसपछि म्याथमेटिकल राम्रो चाहियो। जसको म्याथ राम्रो हुँदैन त्यसले पछि कम्प्युटर इन्जिनियरिङमा गएर उसले आजको बेला भनेको के छ, सफ्टवेयर र हार्डवेयरको कुरा आउँछ। कम्प्युटरमा गएर कुनै पनि सफ्टवेयर र हार्डवेयर बुझ्नको लागि उनीहरूलाई के चाहिन्छ? म्याथको राम्रो ज्ञान हुनुपर्छ। त कम्प्युटर इन्जिनियर बन्नको लागि सबभन्दा पहिला इङ्ग्लिस चाहियो, त्यसपछि कम्प्युटर साइन्स पढ्ने हो, त्यसपछि म्याथमेटिकल बेस एकदमै राम्रो। कम्प्युटर साइन्स बन्नको लागि अप्सनल म्याथलाई ध्यान दिने हो। धेरै अप्सनल म्याथ पढ्यो भने कम्प्युटर साइन्समा पछि धेरै उन्नति गर्न सकिन्छ। अब आयो फोटोग्राफीको कुरा। फोटोग्राफीबाट या भिडियोग्राफी, आजकल त के छ भने डिओपी भनेर भनिन्छ, डाइरेक्टर अफ फोटोग्राफी भनेर भनिन्छ। यसको लागि एकदमै अहिलेको बेलामा राम्रो करियर छ। फोटोग्राफर बन्नको लागि के गर्नु पर्यो? कमसेकम पनि 12 क्लाससम्म हामीले के पढ्नु पर्यो? फोटोग्राफीसँग सम्बन्धित पढाइ पढ्नु पर्यो। त्यो सबै ठाउँमा पाइँदैन। काठमाडौँको केही एउटा दुईटा कलेजमा मात्रै फोटोग्राफीको पढाइ हुन्छ। कहीँ 10 क्लासपछि एडमिसन पाइन्छ, कहीँ 12 क्लासपछि एडमिसन पाइन्छ। त्यसको लागि के बुझ्नु पर्यो? एक त म्याथको एङ्गल बुझ्नु पर्यो, भनेपछि ज्योमेट्री राम्रो हुनु पर्यो। फोटो भनेको एङ्गलबाट हुने हो, ज्योमेट्री राम्रो हुनु पर्यो र अर्को इङ्ग्लिस राम्रो हुनु पर्यो। इङ्ग्लिस राम्रो हुन्छ र फोटो राम्रो हुन्छ र भिडियो एडिटिङ गर्न जान्नु पर्यो। तिनटा कुरालाई ध्यान दिने हो। फोटोग्राफी गर्ने भनेको आज फोटो मात्रै खिचेर हुँदैन, त्यसलाई एउटा रमा खिचिन्छ, एउटा जेपिजीमा खिचिन्छ। जेपेग या र को लागि हामीले क्यामेराको सँगसँगै हामीलाई कम्प्युटरको पनि ज्ञान हुनु जरुरी छ। त्यसको लागि सफ्टवेयरको जानकारी हुनुपर्छ। त्यसको लागि तपाईको दिमाग अलिकति इङ्ग्लिस र म्याथमेटिकलमा राम्रो भयो भने पछि फोटोग्राफी या भिडियोग्राफीलाई पनि हामीले आफ्नो करियर बनाउन सकिन्छ। अब आयो शिक्षक बन्नको लागि। धेरै धेरै बुवा आमाले आफ्नो छोराछोरी टिचर बनाउँछु भनेर धेरैले भनेका हुँदैनन्, किनकि टिचर पेसा सबभन्दा गाह्रो छ र त्यही भएर गाह्रो छ र इमान्दारीको छ र यसमा भ्रष्टाचार गर्न पाइँदैन। प्रशासनमा बसेको मान्छेले भ्रष्टाचार गर्न सक्छ, अर्थात् हेडमास्टरहरू र सहायक हेडमास्टरहरूले भ्रष्टाचार गर्न सक्नुहुन्छ, तर सामान्य टिचरले कुनै पनि स्कुलमा केही पनि भ्रष्टाचार गर्न सक्दैन। त्यही भएर पनि धेरै बुवा आमाले आफ्नो छोराछोरीलाई म टिचर बनाउँछु भनेर मैले सुनेको छैन। टिचर बन्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो विषयवस्तु जे को टिचर बन्न चाहनुहुन्छ त्यो विषय राम्रो हुनुपर्छ र इङ्ग्लिस, यदि इङ्ग्लिस राम्रो भएन भने हामीले नयाँ कुराहरू सिक्न सकिँदैन। नेपाली भाषा बाहेक तपाई जुन विषय पनि पढाउनुहुन्छ इङ्ग्लिसको महत्त्वपूर्ण योगदान हुन्छ। त्यही भएर सबभन्दा पहिला इङ्ग्लिस सिक्नुहोस्, त्यसपछि जुन विषय तपाईँ शिक्षक बन्न चाहनुहुन्छ त्यो विषयलाई गहिराईमा बुझ्नुहोस्, त्यसलाई डिपली नलेज लिनुहोस्। किनकि धेरै आरोप लगाइन्छ कि शिक्षक राम्रो छैनन् भनेर, त्यो के भनेर पास हुनको लागि पढेका, जस्ट पास हुनको लागि पढेका मान्छेहरू शिक्षक पेसामा आए भने तिनीहरू विषयवस्तुको धेरै ज्ञान हुँदैन, त्यही भएर यो आरोप लागिन्छ। त्यही भएर जुन विषयको टिचर बन्न चाहनुहुन्छ, म्याथको बन्न चाहनुहुन्छ, इङ्ग्लिस राम्रो गर्नुहोस्, त्यसपछि म्याथमा एकदमै फोकस गर्नुहोस्। साइन्सको टिचर बन्ने हो, इङ्ग्लिस राम्रो बनाउनुहोस्, त्यसपछि साइन्स विषयलाई एकदमै राम्रो फोकस गर्नुहोस्। सोसल स्टडीको टिचर बन्न चाहनुहुन्छ, इङ्ग्लिस राम्रो बनाउनुहोस्, त्यसपछि सोसल स्टडीका विषयहरूलाई एकदमै ध्यान दिएर पढ्नु पर्यो। यसरी जुन विषयको शिक्षक बन्ने हो त्यही अनुसार विषयलाई ध्यान दिनु होला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मैले समेट्न नसकेको केही कुराहरू छुट्यो भने तपाईको मनमा केही बन्ने इच्छा छ, म पढेर यो बन्छु, मैले के विषय लिन पर्छ भनेर मनमा केही जिज्ञासा लागे पनि कमेन्ट बक्समा लेख्नुहोस्, म जवाब दिनेछु। र भिडियो मन पर्यो भने लाइकको कालो बटनलाई निलो गरिदिनुहोस्। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्। भिडियो मन पर्यो भने अन्य साथीलाई सेयर गरिदिनुहोस्।